So guys, welcome to my new vlog. Guys, 1,05,000को फोनबाट आज हाम्रो बिहानीको सुरुवात भएको छ। हामी देखाउन सकिरहेको छ तपाईँहरूलाई हाम्रो यो ग्राउन्ड, आज हुने ट्रेनिङ हुने ग्राउन्ड हामी तपाईँहरूलाई देखाउन सकिरहेको छ। र म यहाँ छु हजुरहरूकै प्रस्तुता पिचु 45 ब्लग। हाम्रो सल्लाह दाजुभाइको सानो थोरै
अब चाहिँ हामी अब ट्रेनिङको एउटा सानो सानो क्लिप्सहरू देखाउँदैछौँ।
त्यसमा म पनि ट्रेनिङ गर्न गइरहेको छु। के कस्तो हुनसक्छ, गर्नु नसकौँला त्यसमा के नरिसाइ हेरिदिनु होला भ्लग चाहिँ। Subscribe, do like and subscribe. हल्का इङ्ग्लिस।
यतिको चाहिँ कन्फिडेन्स चाहिँ हुनुपर्थ्यो क्या ममा, तर छैन त। तपाईँ भाग्नु भएको अरे,
कुदाउ कस्तो कुद्यो बुढो कुदेर के हो त।
भाग्नु भएको अरे ट्रेनिङ गर्नु।
दाइले सही दाइले भाइ जो त बल विथ बल खेल भनेर 4 राउन्ड कुदाएको पछि फ्या फ्या भएर छोड्दै गयो लाइफ खेलाउनु भयो नि त।
पुरा जिब्रो।
त्यही भएर त अजित फाल्ने होला होइन मोटो भएर।
जिब्रो फ्या फ्या।
अजित पास गर।
गएको थिएँ, सुरु गेम चाहिँ गएँ।
त्यसपछि के भयो? खेल्न नपाएर होइन?
त्यसपछि होइन, त्यतिखेर म खासै अलिक इन्ट्रेस्ट गर्दिनँ थिएँ फुटबलमा, त्यही भएर।
ए सुन्न, त्यहाँ खेलेर आएको कि खेल्न आएको अनि लास्टमा देखेर नाम पठाइदिएको थिएँ मेरो कोचमा। त्योभन्दा अगाडिको साल मैले छोडिदिएको विमलको पालामा है भनेर छोडिदिएको थिएँ। त्यो पनि जम्मा टाइम पास भनेर गएको। फुटबल खेल त भाइ, खेल्छु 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 खेल्छु, कहिले त मैले कति वर्ष भएको नकुदेको लादी निस्केर आएको भयो कि टट तेरो कोचिङ छ ट्र्याक साइकल लिएर हिँड्दिएको।
आइदिनु भएको।
अब तेरो म एक्लै तेरो कानमा हालेर नि तेरो मैले म
म हेर्दैछु म।
छुइनँ त।
तेरो मुखान छ तोडिदिन्छु अहिले, यहीँ राइट now तोडिदिन्छु नि तेरो मुखान राइट now.
म जति सोझो निक्सरको कोही छैन।
त्यो तेरो तेरो मुखान छ तोडेर नि मैले
काला उनीहरूको सोझो भनेको मै त भने होइन पिचु दाइ।
हो
हाँस्दैछु।
भएछ।
अनि बामे दाइको हातमा चाहिँ बब्बाल आउँछ क्या फेरि।
फेरि अहिले बनाउनु पर्छ नि यो ट्रेनिङ सकिसकेपछि नि ट्याक्कै।
मलाई मलाई त्यस्तो लाग्यो, म त्यस्तोमा
कस्तो ए तपाईँले यस्तो इसारा दिने अनि हामी नाच्ने हो।
होइन दाइ, होइन,
कसरी भाइ सिकाइदेऊ त, कसरी नाच्ने अरे?
यस्तो इसारा दिने, हामी नाति आफ्नो पारामा नाचिदिइहाल्छौँ, त्यसपछि जस्तो नि नाच्न सक्छौँ।
चोरमा आएको नाच्न आएको, खेल्न आएको।
रमाइलो इन्टरटेनमेन्ट पनि हेर्नु पऱ्यो नि त घरिघरि त।
ए ल
देख्नु होइन, अघि त्यहाँ कोचले गराएको देख्नु भयो नि इन्टरटेनमेन्ट, त्यो चाहिँ माइन्डलाई फ्रेस बनाउनु क्या, अनि एक्टिभ
फ्रेस ट्रेनिङ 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 training हुन्छ नि त।
रिकभरी हो क्या। हिजो त्यत्रो गेम खेलेको छौँ अनि आज रेस्ट रिकभरी हुनु परेन।
अझै फन पनि हुनु पऱ्यो नि त ट्रेनिङमा। कपाल
यस्तै
सुवेदाले हानिदिनु भएको हेर्नु न कपाल।
यो
सुवेदालाई
उनीहरूलाई इटरी लगेर अनि खाना बस्ने, खाना एक्स्ट्रा छ फ्री।
अझै अनि
कपाल चाहिँ कहाँ काट्यो हौ तिमीले? कपाल चाहिँ कहाँ काट्यो?
अस्ति काटेको हो, अहिले होइन, धेरै भइसक्यो।
अनि यति मात्रै काटेको
हाम्रो एउटा भाइले सिक्दैछ नि त
यति नै हान्नु। सिक्दै हुन्छ अझै
हो?
लिटल डेभिडको
के अरे कपाल पनि काटिदिने प्लस खाजा पनि दाइले त
खाजा पनि क्या।
उल्टै दिने
उल्टै दिने।
काट्छु भनिहाल।
न, भयो भयो नखाने खाजा।
होइन दाइले राम्रै हान्नुहुन्छ, बाबा हान्नुहुन्छ।
पर्सि यहाँ खुल्दैछ जीवनको दोकानदेखि
पर्सि यहाँ खुल्दैछ 20 गतेदेखि। अस्ति
ए हो, ल मामुलाई ओपनिङको दिन
पल्लो लाइनमा, त्यही लाइनमा आइज त।
कस्तो गर अरे भाइ।
यस्तो अरे लडेर पनि यस्तो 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 हरे क्या दाइ।
तेरो मुला बनाउँदैछ।
होइन त्यो त्यही हो नि त दाइ, त्यही देखाइदिएको।
अहिले पर्खिन, हाम्रो कन्टेन्ट आउँछ खतरा, टिकटक आउँछ होइन, त्यो चाहिँ अहिले देखाइहाल्छ नि हामी।
तर हाम्रो डिफेन्समा सबै हेरिरहेको क्या, त्यही भएर चाहिँ गोल खाएको।
उहाँ चाहिँ हाम्रो किपरको ट्रेनिङमा आउनु भएको छ। हाम्रो के अरे मनिष दाई, मनिष तिमिल्सिना दाईले हाम्रो भाइहरूलाई के है किपर पोजिसन होइन, किपरको पोजिसनबारे सिकाउनु हुँदैछ।
स्टप स्टप, बल कम त्यो कुन जोन हो? किन C1मा आयो? अघि कहाँ थियो? अघि कहाँ थियो? अघि त्यो सुरुमा। ए भाइ कहाँ थियो? बिर्सिनु हुँदैन है। एन्जिला चाहिँ नर्वे किपरले यही बिर्सिएर यहाँबाट गोल खाएको। मैले अबे भने मैले के गर्नुपर्छ? पहिले झर्ने अबे है, अबे भनेर यहाँ गएर अबे होइन, सिम्पल सेट अबे गर त। C3 आउँछ, C3 आउँछ। C3 नै हो। फर्के फर्के, यहाँ छ बल C3।
यस्तो।
अबे एकैचोटिमा, फेरि दुईचोटिमा होइन, अबे ओके एकचोटिमा ल बल हान्ने तपाईँले। Okay good. अहिले के भयो? के भयो? गोल। तर उसले ट्राई गर्यो नि। ल के सिक्यो? एउटा पोजिसनिङ सिक्यो। तिमीले के सिक्यौ? राम्रो कुरो चाहिँ, एउटा राम्रो कुरा के सिक्यौ?
कम्युनिकेसन।
कम्युनिकेसन। कुन बेला गर्ने
जब आफू कमिट गर्दाखेरि पनि या ड्रप ब्याक हुँदाखेरि।
है? अर्को तिमीले उसको कन्फिडेन्स हो नि त। C3मा बल छ भने मलाई यहाँ हान्यो भने म मेरो फुटवर्कले म यहाँ भेट्छु भन्ने हुन्छ नि त उसलाई। कुरा बुझ्यौ? उसको कन्फिडेन्स हो। तिम्रो आफ्नो मेन्टली कतिको कन्फिडेन्स छ त्यसमा भर पर्छ है। तर म्याक्सिममली प्रोसेसले के भन्छ? C3 C4 एक स्टेप है सेन्टरमा, बुझ्यौ? भनेको यो गोल लाइन भयो। अब पेनल्टी एरियाभन्दा बाहिरबाट गोल हान्दैछ भने पेनल्टी एरिया यो हो नि त, पेनल्टी एरिया बाहिर 5 मिटरबाट हान्दैछ भने यो गोल लाइन भने 1-2 मिटर हो। हामी कहिलेकाहीँ यस्तो जान्छौँ अगाडि अगाडि भयो भने लत्तै गोल खान्छ, हेरेछौ नि, हाइट कम हुने गोलकिपरले गोल खान्छ, कुरा बुझ्यो? त्यही भएर हामी 2 देखि 3 मिटरको बिचमा बस्नुपर्छ अनि बलको मुभमेन्टमा बस्नुपर्छ, किनकि यो 1 मिटरमा हामी यसरी गरेर गोललाई भेट्छ। हेर 1 मिटरमा 2 1 भेट्यो नि त है। त्यसमा हाम्रो शरीरको पावरहरूले पनि काम गर्छ। क्लियर? केही नबुझिने कुरा छ?
कन्फ्युज भएको कुरा सोध्नुपर्ने केही अरू कुराहरू, अरू फुटबल गोलकिपिङको अरू कुराहरू सोध्नुपर्ने छ केही क्वेसनहरू छ? Thank you भाइ, जानु छ केही? ओके, डिस्ट्रिब्युसनमा।